कोरियामा E74 visa परिवर्तन गर्दाखेरि, त्यसै गरी तपाईँको चाहिँ E74 visa 연장 गर्दाखेरि चाहिँ के के डकुमेन्टहरू चाहिँ चाहिन्छ है। सो मसँग चाहिँ आज रहेको छ यहाँ E74 visa परिवर्तन गर्दाखेरि, त्यसै गरी 연장 गर्दाखेरि चाहिने डकुमेन्टहरूको चाहिँ होइन, केही यहाँ चाहिँ मसँग डकुमेन्टहरू रहेको छ। मसँग अहिले फर्स्टमा रहेको चाहिँ हाम्रो 근로계약서 होइन। E74 visa हामीले परिवर्तन गर्दाखेरि चाहिँ 근로계약서 बनाउनु पर्ने हुन्छ होइन, तपाईँको 2 वर्षको लेबर कन्ट्र्याक्ट। त्यसै गरी तपाईँको हाम्रो होइन 통합신청서 होइन यो रहेको छ। त्यसै गरी तपाईँको हाम्रो रहेको छ K.E74 외국인 신상 기신서 है, यो डकुमेन्टमा रहेको। त्यसै गरी तपाईँको अर्को रहेको छ K.E74 첨수제 자체 심사표 है, यो पनि महत्त्वपूर्ण डकुमेन्ट रहेको छ। त्यसै गरी हाम्रो K.E74 고용계약 증서 होइन, कम्पनीबाट 증서। त्यसै गरी तपाईँको रहेको छ हाम्रो 거주 숙소 제공 확인서 है। यो लगायत अन्य डकुमेन्टहरू पनि चाहिने हुन्छ हामीलाई होइन। सो मैले चाहिँ E74 visa परिवर्तन गर्दाखेरि, त्यसै गरी 연장 गर्दाखेरि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ फुल भिडियो बनाएर चाहिँ मेरो युट्युब च्यानलमा राखेको छु। सो तपाईँहरूलाई पनि चाहिन्छ भनेदेखि तपाईँहरू चाहिँ गएर मेरो टिकटकको प्रोफाइलमा क्लिक गर्नु होला। तपाईँहरूले त्यहाँ मेरो युट्युब च्यानलको लिङ्क भेट्नुहुनेछ। त्यो लिङ्कको थ्रुबाट तपाईँहरूले चाहिँ भिडियो हेर्नु होला, यो भिडियो हेर्नु होला। तपाईँहरूले चाहिँ E74 visa परिवर्तन गर्दाखेरि, त्यसै गरी E74 visa 연장 गर्दाखेरि चाहिँ के के डकुमेन्टहरू चाहिँ बनाउनु पर्छ, त्यो सम्पूर्ण कुराको जानकारी पाउन सक्नुहुनेछ है त। सो एकपल्ट भिडियो हेर्नु होला।